पछिल्लो समय धेरै कम्पनीहरूले ब्याक टु ब्याक आईपिओ निष्कासन गरिरहेको छ र धेरै कम्पनीहरूले आईपिओ निष्कासन मिति पनि सार्वजनिक गरिरहेको छ। यस्तै बेलामा फेरि एउटा फरक खालको कम्पनीले आईपिओ निष्कासन गर्ने भएको छ। आजको यस भिडियोमा रहेर हामीले अब आईपिओ निष्कासन गर्न लागेको कम्पनी कुन हो, यो कुन सेक्टरको कम्पनी हो, यो कम्पनीले के काम गर्छ, यो कम्पनीले कति रुपियाँ बराबरको आईपिओ निष्कासन गर्दैछ, साथै यस कम्पनीको आईपिओ हामीले कति रुपियाँमा भर्न पाउँछौँ त, यी सम्पूर्ण कुराको बारेमा जानकारी पाउन चाहनुहुन्छ र आईपिओ को पर्खाइमा हुनुहुन्छ भने कृपया यो भिडियो स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। अब लागौँ विषयवस्तुतर्फ नै। आईपिओ निष्कासन गर्ने तयारीमा रहेको फरक खालको कम्पनी रहेको छ Nepal ware housing company limited. यस कम्पनीले आईपिओ निष्कासन तथा बिक्री गर्नको लागि धितोपत्र बोर्डसँग अनुमति मागेको छ भने कम्पनीले प्रति किता 100 रुपियाँ अङ्कित मूल्यका दरले सर्वसाधारणलाई करिब 13 करोड 75 लाख रुपियाँ बराबरको 13,75,000 किता आईपिओ बिक्री गर्नको लागि अनुमति मागेको छ भने यसमा आईपिओ निष्कासन तथा बिक्री प्रबन्धकको रूपमा हिमालयन क्यापिटल लिमिटेडले काम गर्ने भएको छ। अहिलेसम्म यो कम्पनीले स्थानीय प्रभावित बासिन्दाहरूको लागि आईपिओ निष्कासन गर्छ कि गर्दैन भन्ने त थाहा भएको छैन, तर वैदेशिक रोजगारमा गएका लगानीकर्ताहरूको लागि भने सर्वसाधारणमा निष्कासन हुने सेयरको 10% दरले निष्कासन गर्नेछ। यसरी यो कम्पनीले आईपिओ निष्कासनको लागि अनुमति पायो र आईपिओ निष्कासन गर्यो भने हामीले 10 किता हात पार्ने सम्भावना भने निकै कम रहेको छ। करिब 1,10,000 भन्दा बढी लगानीकर्ताहरूले मात्र 10 किताको दरले सेयर हाट पार्नुहुनेछ। भने यस company Nepal ware housing company लिमिटेडमा नेपालको औद्योगिकरण र व्यापार प्रवर्धनमा उल्लेखनीय योगदान पुर्याउँदै आएका प्रख्यात व्यावसायिक घरानाहरू र विभिन्न प्रतिष्ठित सङ्गठित संस्थाहरूको लगानी रहेको छ भने कम्पनीले प्रदेश नम्बर 1, मधेस प्रदेश र लुम्बिनी प्रदेशमा 55,000 मेट्रिक टनका आधुनिक साइलोहरू मार्फत कृषकहरूलाई अन्न भण्डारणको सुविधा प्रदान गर्नेछ। साथै कृषिजन्य उत्पादनको लिलाम बढावा तथा वेयर हाउस रिसिप्ट फाइनेन्सिङ गर्न आवश्यक पूर्वाधार तयार गरी बैंक तथा वित्तीय संस्थाको समन्वयमा धितो बन्धक व्यवस्थापनको कार्य गर्नेछ। अर्थात् यो कम्पनीले विशेष गरी कृषि क्षेत्रको लागि राम्रो योगदान पुर्याउने गरी काम गर्नेछ।